इङ्गेजमेन्ट ब्राइडल लुकको फुल प्रोसेस। जेल लिएर आइब्राउजलाई अप्पर डिरेक्सनतिर कोम गर्ने, क्लिन देखाउनको लागि कन्सिलरले कट गरेर I base ready गर्ने, लाइट कलरलाई क्रिज लाइन र आउटर कर्नरमा मजाले फोकस गरेर ब्लेन्ड गर्ने एकदम सफ्टली। त्यसपछि सिमर एप्लिकेसन गर्दा हाफ कट क्रिज स्टाइलमा गरेको छौँ र सिमरको एजेसलाई पनि राम्रोसँग ब्लेन्ड गर्ने र मोर साइनको लागि ग्लिटर पनि एड गर्न सक्नुहुन्छ। लाइनर लगाइसकेपछि फेस सफा गर्ने, मोइस्चराइजर, सनस्क्रिन, प्राइमर, फाउन्डेसन लगाइसकेपछि फेस हाइलाइटको लागि उहाँको स्किन जस्तै देखिने कन्सिलर र स्किन टोनभन्दा फेयर कन्सिलरले face highlight, chin area, nose area चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ। ओइली स्किन भएको भएर मेकअपलाई सेटिङ र साथसाथै बेक पनि यसरी गर्नुहोला र पाउडरलाई मजाले डस्ट आउट गरिसकेपछि सेटिङ स्प्रे हानेर फ्यानले ड्राई गरेको छौँ। र त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ, ब्रोन्जरले चाहिँ उहाँको फेसलाई चाहिँ वार्म बनाएको छौँ र नोजलाई पनि ब्रोन्जरबाटै सेप दिइसकेपछि ब्लसर लगाउने, ब्लसरलाई पनि ब्रोन्जरसँग मजाले ब्लेन्ड गर्ने र हाइलाइटर लगाइसकेपछि लिपको सेपको लागि चाहिँ लिप लाइनरले चाहिँ मजाले सेप लिएर लिप लाइनरलाई पनि ब्लेन्ड गर्ने र लिपस्टिकलाई पनि मजाले ब्लेन्ड गर्दै चाहिँ राख्नुहोला। र अन्डर आई मेकअपबाट चाहिँ ब्ल्याक कलरमा चाहिँ ब्राउन कलर एड गरेर गरेको छौँ र इनर कर्नरमा फक्सी स्टाइलले लाइनर लगाएर ग्लिटर लाइनरले चाहिँ इनर कर्नर हाइलाइट गरेको छौँ। र देख्न सक्नुहुन्छ, इङ्गेजमेन्ट ब्राइडको फाइनल लुक चाहिँ यस्तो देखेको छ। हजुरहरूलाई पनि आफ्नो इङ्गेजमेन्ट, मेहेन्दी, ब्राइडल लुक, रिसेप्सनदेखि लिएर पार्टी मेकअपको लागि चाहिँ सर्भिस चाहिएको छ भने ब्युटी ब्लिङ the beauty स्टुडियोमा हजुरहरू आउन सक्नुहुन्छ। र हेयर स्टाइल हेर्न सक्नुहुन्छ, स्लिक बन राखिदिएको छौँ। उहाँको फेसलाई एकदमै क्लिन देखिएको छ यो हेयर स्टाइलले। र साइडमा चाहिँ हामीले रेड रोज पनि लगाएर उहाँको हेयरलाई चाहिँ डेकोर गरिदिएको छौँ र उहाँलाई एकदमै राम्री देखेको छ। हजुरहरूलाई पनि काम मन परेमा चाहिँ हामीलाई चाहिँ हजुरहरूले आफ्नो बिग डेको लागि बुकिङ गर्न सक्नुहुन्छ। Thank you so much for watching us.